र यसले हाम्रो गाउँघरमा धेरै मान्छेको जीवनमा कायापलट गरिदियो, कायापलटै भएको छ।
कायापलटै गरेको छ,
किनभने मान्छेहरू चाहिँ हिजो अस्ति 10 मुरी धान नफल्ने मान्छेहरू आज चाहिँ काठमाडौँमा बिल्डिङ बनाउने सफल भएका छन्। मैले पढाएको एकजना विद्यार्थी भाइ छन्, उनले अङ्ग्रेजीमा मास्टर डिग्री गरेका छन्, क्याम्पस टप पनि गरेका भाइ हुन् ती, होइन, मैले पढाएको विद्यार्थी भाइ हुन्। अहिले चाहिँ उनको तपाईँको 4 आना काठमाडौँको महँगो ठाउँ, तपाईँको चाहिँ यो बौद्ध जोरपाटीको ठाउँमा चाहिँ 4 आना जग्गामा चाहिँ 4.5 तलाको घर बनाएका छन्। उसँग अहिले 2-2.5 करोड रुपियाँ चाहिँ नगद पनि छ, व्यापार पनि त्यत्तिकै राम्रो चलाइरहेका छन्। भनेपछि त व्यावसायिक रूपले पनि यसले के गर्यो भन्दा व्यवसायमा लाग्ने मान्छेहरू, उमेरै नपुगेका मान्छेहरू, हजुर रुद्राक्षले नै बनाएको।
त्यो रुद्राक्षले नै बनाएको।
40 वर्षभन्दा तलका मेरा विद्यार्थी भाइहरूले त यति पैसा कमाएका छन् नि, धेरै पैसा कमाएका छन्। तपाईँहरूले 3 वर्षमा है, धेरै समय लाग्दैन, 3 वर्षमा तपाईँको जीवन कायापलट हुन सुरु गर्छ। 6 वर्ष, 10 वर्ष, 20 वर्षको आम्दानी चाहिँ तपाईँको भाग्यमा रहेछ भनेदेखि एउटै 21 मुखी रुद्राक्ष फर्लाङ्ग फलिदियो भने 40-50 लाख रुपियाँ त तपाईँ आफै लिन सक्नुहुन्छ, राम्रो फलिदियो भने।
रेकर्ड खबर.कमको अर्को नयाँ भिडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कृष्ण बुढाथोकी। यति बेला हामी भोजपुर जिल्लाको सडानन्द नगरपालिकाको वडा नम्बर 1 नेपाले डाँडा सिमले भन्ने ठाउँमा आइपुगेका छौँ। आजको यो कार्यक्रममा हामी तपाईलाई रुद्राक्ष खेती कसरी गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेका छौँ। विशेष गरेर भोजपुर जिल्लाभित्रको यो सडानन्द नगरपालिका रुद्राक्षको राजधानी भनेर चिनिन्छ र नगरपालिकाभित्र पनि विशेष गरेर नेपाले डाँडा धेरै मात्रामा रुद्राक्ष खेती हुने स्थान पर्दछ र यहाँका एक किसान अमृत मणि भण्डारीसँग आज हामी यो खेती कसरी गर्ने, यसको लागि भूगोल कस्तो हुनुपर्छ, कस्तो किसिमको बिउ छनौट गर्ने, बिउ रोप्ने तरिका के हुन्छ भन्ने लगायत खेतीसँग सम्बन्धित रहेर उहाँको अनुभव यो कार्यक्रममा सुन्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई रेकर्ड खबरमा स्वागत छ। नमस्ते,
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यो रुद्राक्ष खेतीको यात्रा कसरी सुरु भएको थियो, यहाँबाट कार्यक्रमलाई सुरु गरौँ।
रुद्राक्ष खेतीको सन्दर्भमा त यो गाउँमा सबैभन्दा पुरानो रुद्राक्ष बगैँचा भएको परिवार हो मेरो परिवार। र यो पारिवारिक पृष्ठभूमिदेखि नै अथवा हाम्रो हजुरबाको पनि बुवादेखि नै यहाँ रुद्राक्ष खेती थियो भनेर हामीले सुन्न पाइरहेका र मैले थाहा पाउँदादेखि नै बुवाको पालादेखि नै यहाँ चाहिँ रुद्राक्षका बिरुवाहरू प्रशस्त मात्रामा देखिन्थे। त्यसले गर्दा यसै गरी भयो भनेर त मैले अनुमान मात्रै गर्ने हो, तपाईँहरूले जस्तै कथा मात्रै सुन्ने हो।
अनि तपाईँसँग अहिले ठ्याक्कै कति बोट छन्?
मसँग अहिले ठ्याक्कै लगाएका बोटहरू अहिलेसम्म चाहिँ मेरो हिजो अस्ति भर्खर मात्रै मेरो कति बोट भएछन् भनेर मैले गनेँ होइन। पञ्चमुखी यो पाँचमुखी टिपेर स्याहार गर्ने सम्भार गर्ने अवस्था मेरो रहेन। जम्मै दुईजनाको परिवारमा आफू स्कुले पनि हुँ होइन, विद्यालय पढाउने काम गर्छु म। मेरो श्रीमती एउटा अनि बच्चा सानो छ, अनि अरू बच्चाहरू चाहिँ काठमाडौँतिर पढ्छन्। त्यसले गर्दाखेरि मेरो स्याहार्ने सम्भावना भएन। त्यसैले अस्ति चाहिँ पञ्चमुखी यो पाँचमुखी दाना ठेगा गर्नु पऱ्यो, मलाई दिनुहोस् भन्दै एकजना भाइ आएछन्। अनि चाहिँ लु जाउँ त भनेर जाँदाखेरि चाहिँ मेरो बगैँचामा मैले फलेका रुखहरू चाहिँ मेरो 186 रुखहरू चाहिँ मैले पाएँ।
शिक्षण पेसा सँगसँगै रुद्राक्ष खेतीलाई अगाडि बढाइरहनु भएको छ।
हजुर, रुद्राक्ष खेतीको लागि त्यत्रो समय दिनुपर्ने रहँदैन। विद्यालयको पठन पाठन सँगसँगै बिदाका दिनहरूमा सदुपयोग गर्दाखेरि रुद्राक्ष खेतीमा त्यत्रो समस्या हुने खेती नै होइन रुद्राक्ष खेती। एक किसिमले सजिलो खेतीको रूपमा पाएको छु मैले रुद्राक्षलाई।
अब हामी विशेष गरेर यो कार्यक्रममा चाहिँ रुद्राक्षको खेती कसरी गर्ने भनेर तपाईँको अनुभव सुन्छौँ होइन?
हजुर हजुर,
खेती गर्ने तौर तरिका मान्छेका अलिअलि आफआफ्नै हुनसक्छ, तथापि तपाईँले चाहिँ के गर्दै आउनु भएको छ, तपाईँको अनुभव के छ भनेर हामी सुन्न चाहन्छौँ होइन?
हुन सक्छन्। रुद्राक्ष त विशेषतः सबै रुद्राक्षका बोटहरूमा सबै राम्रा दाना फल्छन् अथवा जाति दाना फल्छन्। मुखी मुखी अथवा ज्वालामुखी भयो, ज्वाला भयो, मुक्तार भयो, गौरीशङ्कर भयो, त्रिपाठ भयो, सबार भयो होइन, मुक्तार भयो, यिनीहरू सबै चाहिँ फल्छन् एउटै रुखमा अथवा उस्तै प्रकृतिको रुखमा भन्ने होइन। विशेष त कहिले नफल्ने रुखमा पनि फलेको पाइयो होइन, अनि सधैँभरि फलिरहने रुखमा सधैँभरि फलिरहने एक किसिमको फलिरहने पनि पाइयो। अहिले त के छ भने यो खास गरी हाम्रो छिमेकी राष्ट्र भारत चलिरहेको व्यापारलाई थोरै परिवर्तन गरेर चाहिँ अप्राकृतिक रूपमा भनेको प्राकृतिक रूपमा फलेका चिजहरूलाई विभिन्न किसिमका औषधिहरू प्रयोग गरेर चाइना पठाउने कारणले पनि रुद्राक्ष व्यवसाय केही वर्ष अगाडिदेखि, 2 वर्ष त यसले राम्रो मार्केट लियो, त्यस पछाडि केही वर्ष अगाडिदेखि चाहिँ चिल्ला दानाहरू खोज्ने, यो चाइनाले चाहिँ चिल्ला दानाहरू खोज्ने, त्यसो भएपछि अप्राकृतिक रूपको चाहिँ नि बजारीकरण गर्ने, किसानहरूलाई चाहिँ नि अप्ठ्यारो अथवा एक किसिमको तनाव उत्पन्न गर्ने, व्यवसायीले मात्रै फाइदा लिने, किसानहरू चाहिँ घाटाको घाटै अथवा उचित किसिमको मूल्य नपाउने अवस्था रह्यो। त्यसले गर्दाखेरि पनि रुद्राक्ष खेती यसरी गर्नुपर्छ भन्ने चाहिँ भएन। तर हामीले परम्परागत रूपको खेती प्रणालीलाई हैन, अहिले चाहिँ के थियो भने परम्परागत रूपमा चाहिँ एकै ठाउँ थुप्रो बिरुवाहरू रोप्ने अनि त्यो सेपको कारणले सबै बिरुवाहरू नबढ्ने हुँदाखेरि कम्तीमा एउटा बिरुवाबाट अर्को बिरुवा लगाउने हैन, नर्सरीबाट सार्ने क्रम चाहिँ कम्तीमा 10-10 मिटरको फरक अथवा 10-15 मिटरको फरकमा लगाउनु पर्ने रहेछ भन्ने कुरो एउटा जानकारी भयो। अब पहिले पहिले के गरिन्थ्यो भने जहाँ चाहिँ बिकामे जग्गा अथवा जहाँ अन्न बाली उत्पादन हुँदैन थियो हैन, काल्लाहरू भए, भिरालो जमिन भयो, ढुङ्गा माटो भएको जमिन भयो, अन्य बाली उत्पादन नहुने ठाउँ भयो, त्यस्ता ठाउँमा लगाएको पाइयो। र त्यस्ता ठाउँमा लगाउँदाखेरि चाहिँ के हुँदो रहेछ भने जहाँ मलिलो माटो त्यहाँ बिरुवाबाट चाहिँ आम्दानी लिन सकिने रहेछ। जहाँ चाहिँ त्यो भिरालो जमिन भयो, काल्ला कुल्ली भयो, त्यस्तो ठाउँमा दाना पनि मसिनो लाग्ने हैन। अनि त्यो सँगसँगै उत्पादनको त्यो हाम्रो जुन एउटै दानाबाट धेरै पैसा लिने भन्ने चाहिँ जुन किसिमको हाम्रो कोसिस हुन्छ, जुन प्रयत्न हुन्छ, त्यो प्रयत्नमा चाहिँ हाम्रो खेर गएको जस्तो भयो। त्यसैले मैले बुझेअनुसार चाहिँ रुद्राक्ष खेती चाहिँ मलिलो माटो, अनि त्यस पछाडि चाहिँ कमलो माटो, कमलो जमिन हैन, अनि त्यसै गरेर चाहिँ सम्म जमिनकै उपयोग गरियो भने यसबाट बढी आम्दानी लिन सकिन्छ भन्ने मेरो अनुभव छ।
तपाईँको खेती भएको क्षेत्रहरू चाहिँ समुद्री सतहबाट कतिदेखि कति उचाइसम्म छन्?
अब यो रुद्राक्ष खेती वास्तवमै समुद्री सतहदेखि 800 देखि 1200 मिटरको उचाइमा चाहिँ सबैभन्दा राम्रो फस्टाउने पाइयो हैन अनुभवले। हुन चाहिँ 1500 मिटरसम्म पनि लगाएको छ। 1500 मिटर अथवा 1200देखि माथि 300 मिटरको फरकमा भनेपछि 1500, 1200 र 1500को बिचको दूरीको रुद्राक्षहरू चाहिँ चाइनाले दुई वर्ष जति चाहिँ चिल्लो दाना, किनभने जति लेख हुँदै गयो, जति चाहिँ चिसो मौसम हावापानी हुँदै गयो, त्यति चाहिँ चिसो मौसम हुने रहेछ। अनि चिसो मौसममा चाहिँ के हुँदो रहेछ भने रुद्राक्षको काँडाहरू चाहिँ नआउने रहेछ। त्यसैले चाइनिजहरूले त के गरे भने चिल्लो दाना मात्रै खोजे, त्यो बेला चाहिँ लेखको दाना बिको। त त्यो दाना चाहिँ लेखमा 1200 देखि 1500 बिचको उचाइमा चाहिँ जाति दानाहरू जस्तै जोला भए, मुगदार भए, गौरीशङ्कर भए हैन, त्रिपाठहरू भए, यस्तो दानाहरू चाहिँ ठुलो ठुलो रूपमा मात्रामा फलेको पाइएन। र अहिलेसम्मको अनुभवमा चाहिँ समुद्र सतहदेखि 800देखि समुद्र सतहको 800देखि 1200 मिटरको उचाइमा चाहिँ 21 मुखी पनि फलेको पाइयो, 27 मुखी पनि फलेको पाइयो, 29 मुखी पनि फलेको पाइयो, 24 मुखी पनि फलेको पाइयो हैन, अब पाइयो, 26 मुखी पनि फलेको पाइयो। तर 20 मुखी त अब 18-20 मुखी त सरदर पाइ नै रहन्छ हैन। माथिल्लो सतहमा चाहिँ के पाइयो भने 2 मुखी 3 मुखी दाना चाहिँ फेरि 1200देखि 1500को उचाइमा फलेको पाइयो, किनभने त्यहाँ सानो दाना फल्दो रहेछ। सानो दाना फलेको ठाउँमा 2 मुखी 3 मुखी बढी मात्रामा पाइयो, उत्पादन बढी पाइयो। नत्र ठुलो दानाको लागि 7 मुखीदेखि माथिको दानाको लागि त 800देखि 1200 मिटरकै उचाइ चाहिँ सबभन्दा बेस्ट हो।
तपाईँको चाहिँ कतिदेखि कतिसम्म छ उचाइ?
मेरो चाहिँ लगभग यो 1000 मिटर समुद्री सतहको 1000को हाराहारीमा चाहिँ मेरो क्षेत्र पर्छ।
अनि यो खेती गर्दाखेरि एकदमै भनौँ न अब ध्यान दिनुपर्ने कुराहरू सुरुदेखि नै चाहिँ के के रहन्छन्?
अब यो खेती गर्दा खास गरी सुरुमा जमिनको ख्याल गर्नुपर्ने रहेछ। हामीले सुरुमा जमिनको ख्याल गर्ने, यस पछाडि हाम्रो मान्यता के छ भने फल्ने रुद्राक्षहरू चाहिँ अथवा जातिदाना फल्ने रुद्राक्षको बोटको कलमीहरू सार्ने, त्यो चाहिँ सबैभन्दा उत्तम विकल्प पाइयो। किनभने हुन चाहिँ के छ भने डाक्टरको छोराछोरी डाक्टरै हुन्छ भन्ने मान्यता अथवा पण्डितको छोराछोरी पण्डितै हुन्छ भन्ने मान्यता त एकदमै गलतै हो। त्यसलाई वातावरणले पनि अलिकति असर गर्छ। तर स्वाभाविक रूपमा रुद्राक्षको चाहिँ के हुँदो रहेछ भने राम्रो फल्ने बिरुवाबाट चाहिँ सारेका कलमी बिरुवाहरू चाहिँ राम्रै उत्पादन दिने रहेछ भन्ने कुरा चाहिँ हामीले पायौँ। मैले पनि मेरो अब यत्रो 186 बोट अथवा सरदर 200को बोटमा होइन, अब हामी 4जना दाजुभाइ छौँ, 4जना दाजुभाइको 200-200 गर्दाखेरि हाम्रो 800 1000 बिरुवाहरू छन्। त्यत्रो बगैँचा भएको मान्छे हामीहरू पनि के गर्छौँ त भन्दाखेरि अर्काको दाना राम्रो फलेको देखेपछि, जस्तै मैले पनि 25,000 तिरेर चाहिँ एउटा कलमी बिरुवा ल्याएर रोपेको छु। त्यो चाहिँ चाइनिज आइटमको लागि, त्यसलाई साम्य भन्छ होइन। यो चाहिँ मूलपानीको एकजना खत्रीसँग चाहिँ त्यो बिरुवा मैले 25,000 रुपियाँ तिरेर ल्याएर रोपेको छु, यो गुणस्तरीय खोज्ने क्रममा चाहिँ होइन। तर अब यसलाई चाहिँ के गर्ने भने सम्म जग्गा खोज्ने, मलिलो माटो खोज्ने र यसलाई मल्चिङको व्यवस्था जति मात्रामा हामीले मल पुर्याउन सक्यौँ त्यति मात्रामै रुद्राक्षले चाहिँ उत्पादन दिने हो भन्ने हामीले सोच्नु पर्यो। र यसमा चाहिँ खास गरिकन मल भन्नाले तपाईँको रासायनिक मलहरू हामीले प्रयोग गऱ्यौँ भने त्यसबाट जमिनको क्षयीकरण बढ्छ अथवा उत्पादकत्व घट्छ होइन। 2 वर्ष राम्रो होला तर बिरुवा मर्ने सम्भावना बढी हुन्छ, रुख मर्ने सम्भावना बढी हुन्छ। त्यसैले गर्दाखेरि हामीले जतिसक्दो के गर्ने भने कम्पोस्ट मलकै प्रयोग गर्ने र यसलाई कलमी बिरुवाहरूमा चाहिँ हामी कम्पोस्ट मलमा पनि बाख्राको जुतो भने, कुखुराको सुली भने होइन, यस्तो चाहिँ प्रयोग गर्न मेरो अनुभवमा हुँदैन। यसले चाहिँ के गर्छ भने बिरुवामा निकै ठुलो रासायनिक मलले भन्दा नराम्रो असर गर्ने रहेछ बिरुवालाई भन्ने कुरो मेरो अनुभवले पाएको छु। जतिसक्दो हामीले कम्पोस्ट मलै प्रयोग गर्नु उत्तम मानिन्छ।
गाई भैँसीको मल राम्रो हुन्छ।
गाई भैँसीको मल राम्रो हुन्छ, यसलाई गाई भैँसीको पचेको मल मात्रै उपयोग गर्नु चाहिँ उत्तम मानिन्छ।
तपाईँले भन्नुभयो जग्गाको छनौट गर्दाखेरि समथल अथवा मिलेको जग्गा भन्नुभयो होइन, तथापि तपाईँहरूले खेतका डिलहरू कान्लाहरूमा पनि यो रोप्नु भएको पाइयो।
समथर जग्गा, हजुर हजुर। परम्परागत रूपदेखि त हामीले त रोपेकै बिरुवा हुन्, तर हामीले अहिले यो 10 वर्षको बिचमा, 10 वर्षभन्दा अगाडि चाहिँ रोपेका बिरुवाहरू चाहिँ कान्ला कान्लामा रोपेकै छन् होइन। जस्तै तपाईँ यो एरियामा देख्न सक्नुहुन्छ, अब यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ के छ भने हामी कोदो मकैको खेती हाम्रो ठाउँमा गर्दैनन् मान्छेहरूले होइन, कसैले पनि। किनभने एउटा तपाईँको कोदो मकै रोप्ने ठाउँमा एउटा गराबाट हामीले वर्षको 3000 4000 उत्पादन लिउँला, तर त्यसमा कोदो मकै त्यो 4000 3000 अथवा 5000 उत्पादन कोदो मकैबाट उत्पादन लिने ठाउँमा चाहिँ हाम्रो एउटै दाना झुन्ड्यो भने 30-40 लाखको दाना झुन्डिने भयो होइन। त्यसले गर्दाखेरि मान्छेहरूले कोदो मकैको खेती बिसाएर पनि यसलाई चाहिँ हाम्रा राम्रा समथर भूमिमा बारीका गराहरूमा चाहिँ बिरुवाहरू हुर्काउने काम भइरहेको छ।
तपाईँले भनेको उचाइभित्र मिलेको जग्गा भयो भने त्यसै पनि राम्रो भइहाल्यो।
राम्रो भइहाल्यो, हजुर,
तथापि अरू खेती सँगसँगै यसलाई चाहिँ छेउछेउमा खेतका किनारहरू, बारीका किनारहरूमा पनि यसलाई गर्न सकियो।
गर्न सकिन्छ। जस्तै हाम्रो हो अब यसलाई के छ भने हाम्रो खेती, हाम्रो चाहिँ कस्तो छ भने गाउँ चाहिँ एकातिर खेती अर्कोतिर गाउँ भन्दा पनि गाउँ एकसरो गाउँ बसेको छ अनि अर्कोतिर खेती छ। खेतीको पाखा जस्तै पानी नलाग्ने ठाउँ सम्बन्धमा र थोरै उत्पादन हुने खेतलाई पनि मासेर यसलाई चाहिँ रुद्राक्ष खेतीको रूपमा उपयोग गर्न थालिएको छ। र खेतमा जहाँ जहाँ चाहिँ तपाईँको बाली लाग्दैन होइन, बाली नलाग्ने ठाउँमा चाहिँ के गर्नु त भन्दा रुद्राक्षको बिरुवा लगेर रोप्ने, अनि त्यो रुद्राक्ष सँगसँगै वरिपरि चाहिँ बिचमा के अरे बिचको भागमा चाहिँ धान खेती हुने भयो होइन, अनि बाँकी वरिपरिको भागमा चाहिँ रुद्राक्षको बोट बिरुवाहरू लगाउने प्रचलन आएको छ अहिले।
अहिले तपाईँहरूले गर्नुभएको पनि त्यस्तै त्यस्तै छ।
त्यस्तै छ, त्यस्तै छ। हामीले चाहिँ हाम्रो समथर जग्गा उपयोग भइसकेपछि यो चाहिँ बाक्लो तपाईँको रोप्न सकिँदैन। मैले भनिहालेँ 15 देखि 20 मिटरको फरकमा चाहिँ यो बिरुवाहरू रोप्ने कारणले गर्दा हाम्रो गरा बारीका गराहरू त सिद्धिन्छन्, समथर जमिन सिद्धिन्छ। सिद्धिएपछि मान्छेले के गर्छ भन्दा बिरुवा उत्पादन गर्ने बा भुइँ पो हाल्छ कि हुन्छ होला मलजल गर्दाखेरि भन्ने हिसाबले धेरै बिरुवाहरू चाहिँ त्यसरी हाम्रो फुर्सदको जमिन भनौँ न, बाली लगाउने भन्दा बाहेकको जमिन, जस्तै खेतमा बाली लगाइयो तर खेतको डिल खोलाको आसपास त्यस्तो ठाउँमा त हामीले बाली लगाउँदैनौँ। बाली नलगाउने ठाउँमा के गर्नु त भन्दा रुद्राक्षको बिरुवा नै रोपिदिने,
त्यो हुँदाखेरि एक्स्ट्रा कमाइ भयो, एक्स्ट्रा पनि धेरै राम्रो पनि हुनसक्छ।
एक्स्ट्रा कमाइ भयो, धेरै राम्रो पनि भयो। जस्तै मैले भनिहालेँ नि, मेरो यहीँ नजिकै हिजो अस्ति 19 मुखी दानो फलो, त्यसलाई एमएमको हिसाबले बिक्री हुन्छ। 34 34.5 एमएमको दाना फलो 19 मुखी, सरदर 19 मुखी भनेको 2.5 लाख 3 लाखसम्म बिक्ने हो। त्यो बिरुवामा चाहिँ मल वरिपरि मल पनि थियो, त्यहाँ 19 मुखी फलो 34-35 एमएमको 19 मुखी फलो, त्यो 19 मुखी चाहिँ 6 लाखमा बिक्री भयो। तर त्यो 6 लाख आम्दानी लिनको लागि त्यो एउटा बारीको गडाबाट कति वर्ष पर्खिनुपर्छ होला? कोदो मकैबाट त 6 लाख लिन त हामी सम्भव छैन, धेरै वर्ष पछाडि जोड्दै जोड्दै बाचुन्जेलसम्ममा पनि लिन सकिने हो कि नसकिने हो होइन। अब मेरो मासतिर माथिल्लो घरमा फेरि 21 मुखी फलो, त्यो 33 लाखमा बिक्री भयो। मैले पढाउने विद्यालयदेखि अलिकति नजिकैपट्टि 21 मुखी फलो 36 लाखमा बिक्री भयो होइन। त्यसले गर्दाखेरि त यो त करोडौँको आम्दानी। मेरै वार्डमा अहिले मैले सरदर मेरो पुरानो साबिकको वार्डमा, गाविस हुँदाको वार्डमा मैले सरसर्ती हिजो अस्ति मूल्याङ्कन गर्दाखेरि लगभग 1 करोडको दाना उत्पादन चाहिँ त्यो ठुलो दाना मात्रै 1 करोडको सरदरको हाराहारीमा चाहिँ उत्पादन भएर बिक्री भइसक्यो।
यो रुद्राक्षको बोटमुनि अरू खेती सम्भव छ कि छैन?
रुद्राक्षको बोटमुनि, तपाईँले उचित प्रश्न राख्नुभयो। रुद्राक्षको बोटमुनि चाहिँ खास गरिकन हामीले अन्नबालीको आशा राख्नु चाहिँ त्यति उपयुक्त हुँदैन। यसबाट हामीले गर्न सक्ने भनेको अदुवा र बेसार होइन, यसलाई चाहिँ गर्न सकिन्छ। र कागती पनि गर्दा हुन्छ कि भनेर हामीले सोच्यौँ, तर कागतीलाई पनि यसले असरै गर्दो रहेछ। यसको जुन तप्क्यान हुन्छ यसको हाँगा त अब निकै फराकिलो फराकिलो भएर जान्छ होइन। एउटा ठुलो बरको रुख जत्रो, मेरो यहाँ एउटा रुख लडो गत वर्ष, त्यसले धेरै उत्पादन, मेरो चाहिँ 4 देखि 5 लाख रुपियाँ त्यो लड्दाखेरि नोक्सानी भयो, प्रति वर्ष 4 देखि 5 लाख रुपियाँ त्यो लड्दाखेरि नोक्सानी भयो होइन।
त्यो चाहिँ कस्तो भने बरको रुख जस्तो नि, एउटा चौतारामा लगाएको बरको रुख जस्तो साह्रै मल पुग्यो भने त त्यो त फिजिएर धेरै पर पर जाने, अनि दाना रुखमा चढेर हेरेर जाति दाना छानेर टिप्ने चलन छ नि हाम्रो। त्यतिखेर त्यो लामो हाँगा भएको ठाउँमा चाहिँ नभेटिने र पछि झर्दाखेरि, पाकेर झर्दाखेरि भुइँमा आफ्नो कोठीबारीमा फेरि त्यसलाई चाहिँ टिपेर हामीले उपयोग गरेको पनि सक्ने अवस्था पनि रह होइन। त्यसले गर्दाखेरि चाहिँ रुद्राक्षको चाहिँ जति सक्दो मल भयो होइन, मल हामीले प्रयोग गर्न सक्यौँ, कम्पोस्ट मलको प्रयोग गर्न सक्यौँ, अनि खनजोत गर्न सक्यौँ, त्यति उत्पादनहरू भएकोले केही न केही बाली नाली लाउनु चाहिँ राम्रो हुन्छ। तर त्यो बाली नालीबाट उपयुक्त आम्दानी लिन सकिन्छ रुद्राक्षको फेदबाट भन्ने चाहिँ नसोचे पनि हुन्छ। तर रुद्राक्षलाई जति सक्दो खनजोत अथवा कमलो माटो चाहिरहने होइन, फुको माटो चाहिरहने भएको कारणले त्यसको फेद वरिपरि चाहिँ खन्नु जोत्नु चाहिँ उपयुक्त मानिन्छ।
यो बिउको छनौट गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने र कस्तो किसिमको बिउ चाहिँ राम्रो हुन्छ त?
अब अहिले चाहिँ के छ भने रुद्राक्षको बिउ, अब यो खास गरिकन रुद्राक्ष नर्सरी गर्दैखेरि चाहिँ रुद्राक्षका दानाहरू छानेर अझैसम्म पनि हाम्रो ठाउँको मान्छेहरूले रुद्राक्षको त्यस्तो किसिमको उपयुक्त बिउ लिने अनि त्यसलाई चाहिँ नर्सरी गर्ने अनि त्यो नर्सरीलाई सार्ने गरेको पाइँदैन। किनभने राम्रो दाना बिकिनिहाल्छ, बिकेपछि मान्छेले गेडै नछोडिकन टिपेर बेच्ने नै हो है, फेरि आगोमा फलिहाल्छ भन्ने हो नि त। त्यो हिसाबले त्यसरी पाइँदैन। अहिले मान्छेहरूले गर्न थालेको उपयुक्त विधि चाहिँ के छ भने राम्रो बिरुवामा रुखमा जाने, त्यसको कलमी बनाउने अनि कलमी सार्ने, त्योभन्दा अर्को विकल्प छैन। र जहीँ तहीँ अब यो कोठीबारीमा, मेरो कोठीबारीमा लगभग चाहिँ मैले भने नि हाम्रो मेरो दाजुभाइको, मेरो आफ्नो परिवारको, मेरो बुवाको जुन जमिन छ, हामी दाजुभाइले उपयोग गरिरहेको जमिन छ, त्यो जमिनमा लगभग चाहिँ हाम्रो 1000 बिरुवाहरू छन्, 4जना दाजुभाइको गरेर होइन, सुन्नु न।
रुद्राक्षको दाना
अनि त्यो 4जना दाजुभाइको त 1000 बिरुवाको फेदमुनि त कम्तीमा 100 बिरुवा चाहिँ के छ आफै उम्रिरहेको छ। छोडिएका दानाहरू त पाकेर छोडिएका दानाहरूबाट चाहिँ फेरि माटोबाट के भने बिरुवा उम्रिने भए। अनि त्यसलाई हामीले के गर्छौँ, त्यो उम्रेको बिरुवालाई फेरि नर्सरीमा चाहिँ सङ्कलन गर्छौँ अनि एक वर्षपछि फेरि तिनलाई के गर्छौँ, अर्को ठाउँ सार्छौँ। त्यसैले बिरुवाको यो बिउको उत्पादन हामीले बिउलाई राखेर फेरि नर्सरी गर्ने उमार्ने भन्दा पनि उम्रेकै बिरुवाहरू ल्याएर चाहिँ नर्सरी गरेर सार्ने प्रचलन अहिलेसम्म छँदैछ।
जस्तो यो चाहिँ सोझै रुद्राक्षको दाना रोप्दा पनि फल्यो,
सोझै रुद्राक्षको दाना रोपेर हामीले त्यसरी फलाएको अनुभव छैन मलाई।
फल्दैन?
फल्छ, त्यो फल्छ होला, किनभने अवश्य फल्नुपर्छ, किनभने हामीले त अहिले के छ भने बोटबाट, रुद्राक्षको बोटबाट दाना झर्छ, पाकेर झर्छ, ती दानाहरू छोडिन्छन् जमिनमा, छोडिएका दानाहरू चाहिँ बाट बिरुवा उम्रिन्छ, उम्रेपछि त्यसलाई त्यहीँ त त्यसलाई चाहिँ उपयुक्त ठाउँ हुँदैन, त्यसले गर्दा त्यसलाई के गर्ने, उक्काएर ल्याउने अनि नर्सरी गर्ने, नर्सरी गरेर फेरि अर्को ठाउँ सार्ने।
स्वत आफै फल्छ। त्यही त, जसरी पनि रुद्राक्षको दाना नै फलेको हो नि त्यो त।
रुद्राक्षको दानाबाटै बिउ उम्रेको हो,
त्यसरी नै हामीले दाना टिपेर अर्को ठाउँमा लगेर रोप्न सम्भव छैन?
सम्भव छ।
त्यही दानै रोप्दाखेरि फल्छ फल्दैन त?
दाने रोप्दा त फल्दैन। यसलाई चाहिँ के गर्ने, मैले भनिहालेँ, यसलाई नर्सरीको रूपमा उपयोग गर्ने जमिनलाई। त्यसपछि त्यो बिरुवा चाहिँ लगभग तपाईँको एक मान्छे भनौँ न, अथवा 3 फिट 4 फिट 5 फिट सम्मको बिरुवा भइसकेपछि फेरि त्यसलाई के गर्ने, उपयुक्त जमिनमा सार्न सकिन्छ। र त्यो सार्दाखेरि मरिहाल्छ भन्ने होइन, उपयुक्त समय हेरेर सार्ने हो भने त्यसले चाहिँ कुनै असर गर्दैन, बिरुवा सहजै जाग्छ।
जस्तो कि यो अब मुखदार, ठुलो साइज होइन, चिप्लो, बुट्टादार, थेप्चे आकार भएको रुद्राक्ष मात्रै राम्रो मूल्यमा बिक्री हुन्छ भन्ने सुनेका छौँ हामीले चाहिँ।
हजुर, अब यस्तो हो, यो तपाईँले
यस्तो खालको दाना निकाल्न चाहिँ के गर्नुपर्छ त?
अब यो यही त समस्याको विषय हो। तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। तपाईँले रुद्राक्षको बारेमा विशेषतः अध्ययन एकदम चासो, यो आम्दानीको स्रोत कसरी बढी भयो भन्ने चासोकै विषयले मसँग सम्पर्कमा आइपुग्नुभयो। मैले जानेको कुरा मैले भन्ने हो, अनुभव सेयर गर्ने हो, होइन। यो तपाईँले भन्नुभएको आइटमको चिल्लु, थ्याप्चो, ठुलो दाना चाहिँ अलिक बढी मूल्यमा बिक्छ भन्ने जुन तपाईँको कुरा सत्य हो। तर यो सत्य कसरी, यो चाहिँ भनेको लगभग चाहिँ 69, 68 69 सालबाट चाहिँ यसलाई चाहिँ त्यो रूपमा चाहिँ लिन थालियो। र यसलाई चाहिँ के गर्न थालियो भने रुद्राक्षलाई अप्राकृतिक विधि अपनाउन थालियो, जसले गर्दा किसानहरू मारमा परे। पहिले हाम्रो के थियो भने, हाम्रो बजार चाहिँ के थियो भने मुख्य बजार चाहिँ भारतीय बजार थियो। त्यसले गर्दा हामीले ठुला दाना, चिल्लो नभए पनि थेप्चो नभए पनि हाम्रा ठुला दानाहरू चाहिँ के हुन्थे, ठकठक इन्डियन व्यापारीकामा होइन, भारतीय व्यापारी भारतीय बजारमा चाहिँ हाम्रा पुग्थे र हामीले स्थिर रूपमा, भनेको मतलब चाहिँ वात नबढाइकन स्थिर रूपमा चाहिँ हाम्रो आम्दानी भइरहन्थ्यो। अहिले चाइनाले चाहिँ हामीलाई ठुलो असर गर्यो, किसानहरूलाई चाहिँ ठुलो असर गर्यो। कसरी असर गर्यो भने एउटा चाहिँ पिबिओजी भन्ने औषधि ल्याउने, अनि त्योसँग विभिन्न किसिमका औषधिहरू ल्याउने। तब तपाईँलाई मैले त्यो औषधि प्रयोग गरेर बिग्रिएको रुख पनि म तपाईँलाई देखाउँछु। र त्यो अनि त्यसपछि अप्राकृतिक रूपका दानालाई चाहिँ थेप्च्याउनको लागि क्लिपहरू जोड्ने अनि त्यस्ता किसिमको अप्राकृतिक औषधिहरू विषादीहरू छर्किने गरेर चाहिँ के गरियो भन्दा त्यस्तो किसिमको उत्पादन गर्न थालियो। त्यो उत्पादन कसले मात्रै गर्ने भयो भन्दा जसले लगानी गर्न सक्छ त्यसले मात्रै गर्ने भयो नि त, हरेक किसानले त गर्ने भएन। अनि किसानले फेरि के गर्ने भयो भन्दा किसानले उचित मूल्य पाउने भएन। व्यापारीले ल्याएर म यो चाहिँ औषधि हाल्छु है भन्छ, अनि औषधि हाल्छ, अनि हामीले उसले के गर्छ भने व्यापारीले मोल गर्छ, व्यापारी म यति पैसा तपाईँको आयो है भनेर दिन्छ, अनि हुँदैन यतिमा भनौँ भने फेरि हाम्रो दाना व्यापारीहरू मिलेर बिक्न दिँदैनन्। हेर्नुहोस् है समस्या है। त्यसले गर्दा यो चाइना जब चाहिँ चाइनिजहरू आएर तपाईँले भन्नुभएको आइटम चाइनिज आइटम हो, यो चाइनिज आइटमले गर्दाखेरि हाम्रा होइनन् ती अप्राकृतिक चिजहरू चाहिँ होइन, त्यस्तै बनाएर चाहिँ बनावटी रूपमा मैले अघि भने नि 1200देखि त्यसैको बढी छ।
त्यो ती प्राकृतिक होइनन्, तथापि बजारमा माग त्यसैको बढी छ।
त्यसले गर्दा के भयो त भन्दा दानाको यो रुद्राक्षको चाहिँ अप्राकृतिक खेती प्रणाली सुरु भयो। यो अप्राकृतिक खेती प्रणालीको कारणले हामी किसानहरूलाई मार पर्यो र हामी त के भन्छौँ भने नेपाल सरकारले समयमै ध्यान दिएर हाम्रो पूर्वी क्षेत्रको आम्दानीलाई बढावा दिनको निमित्त त के गर्नु पर्यो भने यो अप्राकृतिक रूपमा जुन किसिमको खेती प्रणाली चलेको छ त्यो खेती प्रणालीलाई बन्द गर्नु पर्यो भन्ने हामी रुद्राक्ष किसानहरूको माग हो के। यसले त हामीलाई त के गर्यो, असर गर्यो, अरू दाना चाहिँ नबिक्ने भएन त हाम्रा होइन, अरू चाहिँ नबिक्ने भयो यो चाइनिज आइटमले गर्दा, यो अप्राकृतिक खेती प्रणालीले गर्दा। त्यसले गर्दा हाम्रो माग चाहिँ के हो भने सरकारले सुनिदियोस् भन्ने हाम्रो माग, रुद्राक्ष व्यवसायी सङ्घको पनि माग के होला भनेदेखि यो अप्राकृतिक रूपको खेती प्रणाली अन्त्य गरिनुपर्छ र जस्तो उत्पादन हुन्छ त्यस्तै प्राकृतिक रूपमा बिक्री वितरण हुनुपर्छ भन्ने हाम्रो माग पनि हो।
भनेपछि यो प्रकृतिले दिने then भएको कारणले गर्दाखेरि मैले भनेका साइजका दानाहरू चाहिँ कमै मात्रामा हुर्कन्छ र त्यसलाई कुनै विधि प्रयोग त्यस्तो छैन, प्राकृतिक विधिहरू छैन।
कमै मात्रामा, प्राकृतिक रूप मात्र कमै मात्रामा पाइन्छ छैन, प्राकृतिक विधि छैन, यो प्राकृतिक विधि छैन, यो अप्राकृतिक।
यो प्रकृतिले जस्तो पनि दिन सक्छ। माटो चाहिँ कस्तो किसिमको राम्रो त?
अब रुद्राक्ष खेतीको लागि मैले अघि नै भने तपाईँलाई खुकुलो माटो चाहिँ उपयुक्त हुन्छ होइन। अब खास गरिकन खुकुलो माटो कालो माटोमा हुने हो, तर अब यहाँ चाहिँ हाम्रोतिर एरियामा मेरो अनुभव अथवा हामीले हाम्रो ठाउँमा देख्छौँ नि, अब यो रातो माटो भएको जमिन पनि छ, कालो माटो भएको जमिन पनि छ। अब रातो माटो भए पनि यसलाई के गर्ने भन्दाखेरि चाहिँ खन्जोत गरिरहनु पर्यो। खुकुलो माटो चाहिने भएको कारणले के गर्नु पर्यो, बिरुवाको वरिपरि खन्जोत हुनु पर्यो। खन्जोत भइसकेपछि त माटो खुकुलो चाहिने हो। र रुद्राक्षको एउटा विशेषता के छ भने रुद्राक्ष उचाइ चाहिँ अर्को बिरुवालाई जितेर मात्रै फल्ने हो। यसो नजिकै बिरुवा अर्को छ भने त्यसलाई जितेर मात्रै अग्लो भएर मात्रै, त्योभन्दा अग्लो भएर मात्रै फल्ने हो रुद्राक्षको एउटा विशेषता होइन। त्यसले गर्दाखेरि रुद्राक्षलाई खुकुलो माटो भए पुग्छ, यस्तै हुनुपर्छ भन्ने छैन। र खुकुलो अनि मलिलो माटो चाहिँ उपयुक्त हुन्छ। मल चाहिँ हामीले प्रयोग गर्ने हो, मलिलो बनाउन त माटोलाई मल प्रयोग गरेर मलिलो बन्ने हो। त्यसले गर्दा रुद्राक्षको लागि यस्तै माटो चाहिन्छ भन्ने चाहिँ त्यस्तो खासै विशेषता देखिएन।
रोप्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ
रोप्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यो रोप्ने बिरुवाको आसपासमा अरू ठुला अग्ला बिरुवाहरू छन् छैनन्, अथवा त्यो बिरुवालाई अर्को बिरुवाले सेप छ।
कुनै पनि रुख अथवा कुनै पनि
जस्तै हामीले के भन्यौँ भने एउटा अग्लो चाहिँ बिरुवा छ, त्यो बिरुवाको छेउमा हामीले त्यो बिरुवा रोप्यौँ भने त्यो बिरुवाको चाहिँ एकापट्टिको भाग चाहिँ के हुन्छ भने हाँगा नभएको र एकापट्टिको भाग हाँगा भएको भएर जाने भएकोले यसले कोल्टी हुने सम्भावना एउटा रहन्छ। र अर्को के छ भने नजिकै, जस्तै हामीले बाँसघारीको छेउमा एउटा बिरुवा रोप्यौँ भने त्यो बाँसघारीको बाँसलाई नजितैसम्म बढेर अग्लो भएर नजितैसम्म रुद्राक्ष फल्दैन। त्यसैले गर्दाखेरि रुद्राक्षको लागि चाहिँ खुल्ला जमिन चाहिँ उपयुक्त हुन्छ।
जस्तो यो खाडल खन्ने रोप्ने तरिका पनि विशेष होला नि।
खाडल खनाल, अब रुद्राक्षको म भन्दै थिएँ तपाईँलाई अघि, झन्डै मैले बिर्सेको पनि। एउटा विशेषता के छ रुद्राक्षको भने रुद्राक्षको जरा चाहिँ तपाईँको धेरै जमिनको गहिराइसम्म जाँदैन। त्यसैले गर्दाखेरि यसलाई के गर्नु पर्यो भने भर्सक रुद्राक्ष रोप्दाखेरि पातलो, हाम्रो चाहिँ मैले भने नि 20-25 मिटरको फरकमा रोप्यो भने के हुन्छ भने हावा लाग्दा पनि यो चाहिँ त्यसरी फुत्त ढलिहाल्ने अवस्थामा हुँदैन। तर हामीले बाक्लो रोप्यौँ, जति रुख अग्लो भयो, अग्लो भएर झ्याम्मा भयो भने अग्लोलाई त हावाले बढी हान्छ, अनि त्यसले गर्दाखेरि रुद्राक्ष चाहिँ हावाले, चैत वैशाखको हावाले रुद्राक्षलाई लडाइदिने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि खाडल खन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने बेलैमा होइन, बेलैमा हामीले चाहिँ 3 फिट जति खाडल खन्ने, मलको प्रयोग गर्ने।
3 बाई 3 कि लम्बाइ चौडाइ?
हजुर, 3 बाई 3 को, 3 बाई 3 को लम्बाइ चौडाइको खाडल खन्ने, अनि त्यसबाट रोप्ने गरियो भने जति हामीले खाडल खनेको छ होइन, जति चौडाइमा खाडल खनेको छ त्यति नै उसका जराहरू चाहिँ के भए सजिलोसँग फिजिने भए। त्यसैले रुद्राक्षको जरा फिजाउनको लागि, रुद्राक्षलाई हावाबाट बचाउनको लागि चाहिँ सबैभन्दा बढी चाहिँ हामीले अलिकति गहिरो खाडल र अलिकति फराकिलो खाडल खन्यो भने रुद्राक्षका जराहरू चाहिँ जमिनको भित्री तहसम्म पुग्ने भए। नत्र त रुद्राक्ष जति माथि रोपिन्छ त्यति नै तल, अब सर र जराहरू चाहिँ फैलिएर तलसम्म जाँदैन। रुद्राक्ष हावाले लडाउँदाखेरि भाँच्दैन पनि, यो सोझै के हुने भयो त भन्दा ड्याङ्गै जरैसँग चाहिँ उत्ताने चाहिँ खाने हो होइन। त्यसले गर्दा हामीले देखे अनुसार चाहिँ के छ भने रुद्राक्षको जरा निकै तलसम्म नपुग्ने भएको कारणले गर्दाखेरि रुद्राक्षको बेलैमा हामीले तलसम्म जरा पुग्ने कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले रोप्नु चाहिँ उपयुक्त मानिन्छ।
खाडल खनिसकेपछि खाडलभित्र गर्नुपर्ने कामहरू,
खाडल खनिसकेपछि हामीले साधारणतया मल प्रयोग गर्ने, कम्पोस्ट मलको त्यो पनि पचेको होइन, आलो गोबरहरूको प्रयोग नगर्ने, त्यसले चाहिँ बिरुवा मर्न सक्छ। अनि त्यस पछाडि हामीले के गर्ने, बिरुवा रोप्ने, बिरुवा रोपेपछि त्यहाँको मल चाहिँ नउडोस् भन्नका लागि हामी मल्चिङ, जस्तै चाहिँ घाँस स्याउला आदि, परालका तेन्द्राहरू होइन, घाँसका स्याउलाहरू आदि चाहिँ ल्याएर त्यो बिरुवाको आसपासमा हामीले छोपिदिने। र विशेषतः हजुर खाडल भर्न त माटैले हो।
खाडल भर्नु पर्यो नि त पहिला त। खाडल भर्नलाई चाहिँ के गर्ने त?
सुरुमा हामीले मल गर्ने,
त्यो खनेकै माटो।
जमिनको भित्री तहको माटोलाई चाहिँ प्रयोग नगर्ने, जमिनको बाहिरी तहको माटो लगेर त्यहाँ हाल्ने, बिरुवा पुर्ने। पुरिसकेपछि अनि हामीले त्यहाँ चाहिँ हामीले साधारणतया फेरि मल प्रयोग गर्न सक्छौँ। यदि मल प्रयोग गरियो भने हामीले मल्चिङ विधि अपनाउनु पर्ने हुन्छ। मल्चिङ भनेको कस्तो भने बाहिर त्यो मल उडेर नजाओस् भन्नका लागि चाहिँ हामीले स्याउला, पात पतिङ्गर आदि चाहिँ प्रयोग गर्न सक्छौँ।
यो बिरुवामा देखिने विशेष किसिमका समस्याहरू, रोगहरू चाहिँ के रहन्छन् र त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ?
बिरुवामा देखिने, बिरुवामा खास गरी देखिने अहिले चाहिँ हामीले के देखिरहेको छ भने बिरुवामा चाहिँ खास गरी एक किसिमका राता कमिलाहरू देखियो होइन। राता कमिलालाई सानो बिरुवामा अनि राता कमिलाहरू चाहिँ के गर्ने भने त्यसलाई चाहिँ हामीले विषादी, जुनसुकै किसिमको विषादी पनि प्रयोग गरेर हामीले त्यसलाई कमिला मार्ने विषादी प्रयोग गरेर साधारणतया हामीले चाहिँ त्यसको नियन्त्रण गर्न सक्छौँ।
त्यो ठुलोमा कि सानोमा?
र दोस्रो कुरा चाहिँ के छ भने माकुराले जालो लाउने हुन्छ। माकुराले यसरी जालो लगाइदियो भने त्यो माकुराको जालो चाहिँ हामीले त्यसलाई चाहिँ बेलैमा सानो बिरुवामै त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ।
त्यो पनि सानो बिरुवामै।
र तेस्रो कुरा चाहिँ बिरुवामा एक किसिमको किराले, त्यहाँ मेरो एउटा बिरुवा हिजो अस्ति मैले देखेँ, मेरो एउटा राम्रो बिरुवा बढेर ठुलो भइसकेको बिरुवा बिचमा चाहिँ किराले दुलो पारेछ होइन। अब त्यसको नियन्त्रण गर्ने विधि चाहिँ के छ म पनि आफू खोज्दैछु, किनभने यो चाहिँ भर्खर भर्खरै मैले देखेँ होइन, त्यस्तो किसिमको रोगै लागिहाल्ने, अप्ठ्यारै पारिहाल्ने किसिमको छैन। तर बिरुवा राम्रो बिरुवा छ भने हामीले के गर्ने, जति बढ्दै जान्छ तल तलका बिरुवाहरू के हुँदै जान्छन्, के अरे हाँगाहरू चाहिँ के हुँदै जान्छन् बिरुवाको सुक्दै जान्छ। सुकेका बिरुवाहरू भाँचिदिने र बिरुवा होचो बनाउन अग्लोबाट वञ्चित गर्न मन छ भने यसलाई के गर्नु पर्यो, सबभन्दा माथिको मुना चाहिँ भाँचिदिने। त्यसपछि बिरुवा चाहिँ के हुन्छ, झ्याम्म हुँदै जान्छ। यसलाई बढ्न नदिनेको लागि के गर्ने भने यसको मुना चाहिँ जुन मेन मुना हुन्छ त्यसलाई चाहिँ भाँचिदिने। भाँचेपछि त्यो चाहिँ झ्याम्म आकारको चाहिँ भएर रुख हेर्दा पनि राम्रो देखिन्छ। यहाँ नजिकै मेरो चाहिँ तपाईँको घरको नजिकै मैले 25,000मा एउटा बिरुवा, कलमी बिरुवा, मेरोभन्दा राम्रो गुणस्तरको बिरुवा लागेर मैले चाहिँ त्यो ल्याएर रोपेको छु होइन। तपाईँले त्यहाँ हेर्न पनि सक्नुहुन्छ।
बिरुवा रोप्ने विशेष समय चाहिँ कुन हो त?
बिरुवा रोप्ने विशेष समय चाहिँ खास गरिकन झरी बिरुवा सार्नु छ भने पानी परेको मौसममा सार्ने हो होइन। यसलाई चाहिँ साउन भदौको समय लिन्छ। कलम रोप्ने छ भने पनि हामीले यस्तो धुम्मिएको दिन, घाम नलाग्ने दिनमा हामीले फुको माटो पारेर कलम सार्यौँ र एक महिना जति हामीले घाम पर्न दिएनौँ भने कलम आफै भाँच्छ। तर कलमै बिरुवा सार्दाखेरि भने घाम लाग्यो अब बिरुवालाई पानी हालिदिन्छु म भनेर भन्यो भने जति पानी हाल्यो त्यति नै बिरुवा छिटो मर्छ।
बिरुवाको बिक्री वितरण, मूल्य,
बिरुवाको बिक्री वितरण गाउँघरमा अब हामी तपाईँ यसो दुई चारजना साथीभाइहरू आयो भने त हामी त्यसै पनि बिरुवा उपलब्ध गराउँछौँ होइन। तर व्यावसायिक रूपमै बिरुवा खेती गर्ने मान्छेहरूले 100देखि 200 अनि 500सम्मको बिरुवाहरू बिक्री गरेको पाइयो। तर अहिले कलम हालसाललाई कलम चाहिँ अलि बन्दित छ होइन, किनभने दाना अब त्यो चाइनिज आइटमको दानाहरू बढी खोज्ने भएकोले त्यो अप्राकृतिक रूपको उत्पादन हुने भएको कारणले गर्दाखेरि कलमी बिरुवा पनि बन्द भएको छ। नभए कलमी बिरुवा मैले भनिहालेँ 20देखि 25,000 रुपियाँ त मैले आफैले लगाएर कलमी बिरुवा उत्पादन गरेर ल्याएर रोपेर जगाएको छु होइन।
अनि यो जब यसले फल दिन थाल्छ त्यसपछि यसलाई कटिङहरू पनि केही गरिरहनुपर्छ कि यो फलिरहन्छन्
थाल्छ, त्यस्तो पर्दैन, त्यस्तो पर्दैन। अब यो रुद्राक्षको विशेषता के भने रुद्राक्ष कहिल्यै पनि पात झरेर नाङ्गो हुँदैन। रुद्राक्ष यस्तो बिरुवा हो एभरग्रिन, सदाबहार बिरुवा हो एउटा।
सदाबार?
दोस्रो कुरा, रुद्राक्ष पाक्दाखेरि अरू फल जस्तो पहेँलो रातो हुँदैन, यो निलो रङमा पाक्छ, पाकेको दाना आफै झर्छ। रुद्राक्षले पात फेर्दाखेरि एउटा पात पहेँलो हुन्छ, झर्छ, त्यसको ठाउँमा हरियो पात तुरुन्तै पलाउँछ। यसले पालुवा फेर्नको लागि नाङ्गे झार हुनै पर्दैन, एउटा विशेषता त्यो। दोस्रो विशेषता रुद्राक्षको के हो भने रुद्राक्षको छेउमा अर्को बिरुवा छ भने त्यो बिरुवालाई जितेर मात्रै अथवा त्यसको बराबरी पुगेर मात्रै रुद्राक्ष फल्छ, दोस्रो विशेषता। तेस्रो विशेषता, बिरुवा रोपेको 3 वर्षमा यसले फल दिन थाल्छ, यसलाई लामो समय कुर्नु पर्दैन।
यसको चौथो विशेषता, यसलाई 24 घन्टा रुद्राक्षको लागि चाहिँ अलैँची जस्तो गोडमेल गर्ने, के गर्ने के गर्ने यो दुःख गर्नु नपर्ने हैन। यो चाहिँ एक किसिमको बिरुवालाई हरियो बनाउने हैन, अथवा बिरुवालाई एकपटक मल प्रयोग गरिसकेपछि एक वर्षसम्म भयो। अनि यसलाई चाहिँ बिच बिचमा गोडमेल गरिरहनु पर्ने, के गर्नुपर्ने, रुखा चढिरहनु पर्ने त्यस्तो आवश्यकता नहुने। जमिनको खेर गयो अथवा जमिनको लोभ गर्ने मान्छेले रुद्राक्ष लाउन सक्दैन। जमिन हामीले रुद्राक्ष लाएपछि त्यो रुद्राक्षबाट अरू बाली पनि उत्पादन गर्न सक्दैनौँ हैन, आशा गर्नु पनि भएन।
आशा गर्नु पनि भएन,
त्यसरी धेरै जग्गा जमिन चाहिँ यसले लिन्छ। त्यसो भएको कारणले जग्गा जमिन प्रशस्ति, पाखो पखेरु प्रशस्ति हुने मान्छेको लागि चाहिँ यो रुद्राक्ष खेती सबैभन्दा उत्तम विकल्प हो। र यसले हाम्रो गाउँघरमा धेरै मान्छेको जीवनमा कायापलट गरिदियो, कायापलटै भएको छ।
कायापलटै गरेको छ।
किनभने मान्छेहरू चाहिँ हिजो अस्ति 10 मुरी धान नफल्ने मान्छेहरू आज चाहिँ काठमाडौँमा बिल्डिङ बनाउने सफल भएका छन् होइन। अब अहिले त के छ भने व्यवसाय पनि कस्तो व्यवसाय भयो भने मैले पढाएको एकजना विद्यार्थी भाइ छन्, उनले अङ्ग्रेजीमा मास्टर डिग्री गरेका छन्, क्याम्पस टप पनि गरेका भाइ हुन् ती होइन, मैले पढाएको विद्यार्थी भाइ हुन्। ती भाइले चाहिँ जागिर दुईचोटि जति जागिरमा कोसिस गरे, त्यस पछाडि उनलाई मन लागेन। उनले चाहिँ अब यहीँ बसेको भए मै जस्तो टिचर हुन्थे होइन, यसो महिनाको 30-40 हजार रुपियाँ, 45-50 हजार रुपियाँ आम्दानी लिने हुन्थे। अहिले चाहिँ उनको तपाईँको 4 आना काठमाडौँको महँगो ठाउँ, तपाईँको चाहिँ यो बौद्ध जोरपाटीको ठाउँमा चाहिँ 4 आना जग्गामा चाहिँ 4.5 तलाको घर बनाएका छन्। उसँग अहिले 2-2.5 करोड रुपियाँ चाहिँ नगद पनि छ, व्यापार पनि त्यत्तिकै राम्रो चलाइरहेका छन्। भनेपछि त व्यावसायिक रूपले पनि यसले के गर्यो भन्दा व्यवसायमा लाग्ने मान्छेहरू, उमेरै नपुगेका मान्छेहरू, हजुर रुद्राक्षले नै बनाएको, त्यसैले उमेरै नपुगेका 40 वर्षभन्दा तलका मेरा विद्यार्थी भाइहरूले त यति पैसा कमाएका छन् नि, धेरै पैसा कमाएका छन् होइन, उमेर जति उमेरै नपुगेका भनेपछि जान्दाखेरि त यसले चाहिँ राम्रो अवसर पनि प्रदान गर्दो रहेछ यसले जान्दाखेरि चाहिँ।
त्यो रुद्राक्षले नै बनाएको हो।
तर हामी चाहिँ अब त्यो व्यवसायमा लागेनौँ, हामी चाहिँ उत्पादन मात्रै गर्ने अनि उत्पादन गरेर मात्रै गर्ने, किन भन्दा हामी चाहिँ लगानी गर्न डरायौँ। जसले लगानी गर्न डराएन उसले त राम्रोसँग आम्दानी लिने भयो होइन। त्यसैले यसले चाहिँ के छ भने साइजको रूपमा जस्तै एउटा तेह्रमुखी दानुलाई अघि तपाईँले सुन्नुभयो नि, एउटा तेह्रमुखी दानुलाई 3500 रुपियाँमा सरदर बिक्री हुने हो, 3000-3500 को बिचमा। तर त्यही तेह्रमुखी दानु 35-40 mm को भइदियो भने 80-100 हजारमा बिक्छ होइन। अनि ठुलो फलाउने के गर्ने भन्दा राम्रो मलको प्रयोग गर्ने, यसको अर्को विकल्पै छैन होइन। त्यसले गर्दा यो रुद्राक्षले त कायापलटै गर्छ जीवनमा।
मलको प्रयोग त गरी नै हाल्न पर्ने भयो होइन, जलको प्रयोग चाहिँ कतिको गर्नुपर्छ?
हजुर हजुर, जलको प्रयोग खासै गर्नु पर्दैन, सकिन्छ हिउँदमा भयो भने सामान्य भिजाइदिए पनि भयो, नभए जलको प्रयोग गर्नु पर्दैन। मललाई सामान्य उड्न नदिनको लागि मल्चिङको व्यवस्था चाहिँ गर्नुपर्छ।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब यो रुद्राक्षको खेतीलाई व्यावसायिक रूपमा गर्न चाहनेहरूलाई अझै भन्नै पर्ने केही टिप्सहरू छन् भने दिनुहोला, अनि हामी छोड्छौँ।
हस्, अन्त्यमा यहाँहरू मेरो घरसम्म आइदिनु भयो। रुद्राक्षको खेतीलाई चाहिँ नेपाल अधिराज्यभरिका, जहाँ चाहिँ हाम्रो नेपाल चाहिँ यो खास गरिकन कृषि प्रधान देश हो, तर कृषिमा मान्छेहरू त्यति होइन लाभान्वित हुने अवस्था पनि देखिएन। हजारौँ मान्छेहरू दिनानुदिन विदेश गइरहेका छन्। त्यसलाई रोक्नको लागि अथवा यो युवाहरू जोसँग जोस छ, जागर छ, उहाँहरूले त्यत्रो ठुलो मेहनत पनि गरिरहनु पर्दैन। रुद्राक्षको बिरुवा एकचोटि उचाइ चाहिँ चाहियो नै होइन, समुद्र सतहबाट मैले भनिहालेँ अघिदेखि 800देखि 1200 बिचको उचाइ तपाईँहरूको यदि जोसुकैको छ भने उहाँहरूले ढुङ्गा रहित माटो अथवा ढुङ्गा त हाम्रो माटोमा हुन्छ नै, पहाडी माटोमा होइन, यो चाहिँ खास गरिकन पहाडी जनजीवनलाई चाहिँ उकास्ने खेतीको रूपमा लिन सकिन्छ यसलाई। र विदेश जाने साथीहरूलाई, विदेश जाने भाइ बहिनीहरूलाई त म के भन्छु, अनि किसानबाट चाहिँ अब वाक्क दिक्क हुनुभएको छ, खासै आम्दानी लिन सक्नु भएको छैन, बढी लगानी गरिरहनु भएको छ, उत्पादन कम हुन्छ अहिलेको अवस्था भन्ने तपाईँहरूलाई लागेको छ र आफ्नो जमिनको लोभ गर्नुहुन्न भने, यहाँहरूले खेतीपातीको जानकारी लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई दुई चार बिरुवा त निःशुल्क पनि उपलब्ध गराउँला। हुन त अब सरकारले पनि खास गरिकन यो माटो कुन उपयुक्त हो कुन उपयुक्त होइन भनेर अहिलेसम्म चाहिँ गर्दैन। सरकार पनि किनभने आफ्नै तालमा चलिरहेको छ, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, को मन्त्री बन्ने, कसलाई प्रदेशको चाहिँ मुख्यमन्त्री बनाउने, यो लफडामा सरकार फसिरहेको छ। अनि हाम्रो जीवन चाहिँ हामी किसानले आफैले सञ्चालन गर्ने हो। त्यसैले विदेश जाने साथीहरूलाई अथवा अन्य वैकल्पिक कृषि चाहिँ बजार खोजिरहनु भएको साथीहरूलाई त म के भन्छु भने आफ्नो जमिनको उपयुक्तता हेरेर तपाईँहरू यो रुद्राक्ष खेती भएको ठाउँमा शङ्खसभा र भोजपुरका धेरै ठाउँमा रुद्राक्ष खेती छ, त्यो ठाउँमा चाहिँ यहाँहरूले डुल्ने, आउने, घुम्ने, त्यस पछाडि बिरुवा सङ्कलन गर्ने र आफ्नो जमिन उपयुक्त छ भने त्यसलाई चाहिँ गर्ने हो भने तपाईँहरूले 3 वर्षमा है, धेरै समय लाग्दैन, 3 वर्षमा तपाईँको जीवन कायापलट हुन सुरु गर्छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो समयलाई खेर नपालिकन यसलाई चाहिँ दुःखको खेती पनि होइन यो, होइन, बजारको अभाव पनि छैन।
बजारको अभाव पनि छैन।
यहाँहरूले उत्पादन लिनुभयो भने हामीसँग सम्पर्क गर्नु ल है, तपाईँको दाना चाहिँ यति मूल्यमा बिक्छ, म व्यापारी पठाइदिउँला भनेर एउटा व्यापारीलाई ल जानुहोस् त त्यहाँ फलाना ठाउँमा चाहिँ फलानाको चाहिँ यति रुद्राक्ष फलेको छ, ल त्यहाँ गएर किनेर ल्याउनुहोस् त भनेर उचित मूल्य पाउने अवस्था पनि हामी सिर्जना गर्न सक्छौँ। त्यसैले गर्दा म त के भन्छु भने नेपाल अधिराज्यभरि रहनुभएका जसले यो तपाईँको टेलिभिजन हेर्नुहुन्छ, तपाईँको कार्यक्रम हेर्नुहुन्छ, सबैजनालाई यो रुद्राक्ष खेती एकचोटि अवलोकन गरौँ। आफ्नो जीवनस्तर उकास्नका लागि हामी सबै लागि परौँ। यो चाहिँ रोपिदिए मात्रै पुग्छ, अनि रोपेको 3 वर्षदेखि फल दिन थाल्छ। अनि तपाईँको पाँचमुखी दाना पनि चाहिँ भारतीय बजारमा बिक्री भइरहेको छ। गत वर्षसम्म 500 रुपियाँ बोरा, एक बोरामा चाहिँ 25 किलो हुन्छ, 500 रुपियाँ गइरहेको थियो। अहिले चाहिँ 1000देखि 1500 को बिचको चाहिँ कुरा आइरहेको छ, होइन। यसले नबिक्ने कुरा पनि भएन। तपाईँले चाहिँ धान खेतीबाट, मकै खेतीबाट, कोदो खेतीबाट लिने आम्दानी चाहिँ 6 वर्ष, 10 वर्ष, 20 वर्षको आम्दानी चाहिँ तपाईँको भाग्यमा रहेछ भनेदेखि एउटै 21 मुखी रुद्राक्ष फर्लाङ्ग फल दियो भने 40-50 लाख रुपियाँ त तपाईँ आफै लिन सक्नुहुन्छ, राम्रो फल दियो भने। त्यसैले गर्दाखेरि त म त यो रुद्राक्ष व्यवसाय त नेपाल अधिराज्यभरिका सबै ठाउँमा फैलाउँ, अनि सबै ठाउँमा चाहिँ पैसै पैसाको चाहिँ उत्पादन होस्। अनि पैसा भइसकेपछि हाम्रा छोराछोरीहरू पनि चाहिँ के त भन्दा उपयुक्त शिक्षा लिने अवस्थामा पुग्ने रहेछन्, विदेश जानुपर्ने अवस्था रहेनछ। यसलाई चाहिँ कृषि व्यवसायीकरण गरौँ भन्ने नै मेरो सबैसँग आग्रह हुन्छ। यहाँसम्म यहाँ चाहिँ आएर यहाँ काठमाडौँदेखि होइन भोजपुरको षडानन्द नगरपालिकाको वार्ड नम्बर 1 को मेरो घरसम्म आएर यहाँहरूले चाहिँ रुद्राक्ष व्यवसायलाई जुन किसिमको प्रचार प्रसार गर्नुपर्ने हो अनि नेपाल अधिराज्यभरिका सबै जनसमुदायसम्म यो तपाईँले जुन पुर्याउने कोसिस गर्नुभयो, यो तपाईँको रेकर्ड खबर मार्फत सम्पूर्ण नेपाली दाजुभाइहरूलाई शुभकामना दिँदै यो तपाईँहरूलाई पनि यो रुद्राक्षको प्रचार प्रसारमा लागिदिनु भएकोमा धन्यवाद, आभार प्रकट गर्दै म यहाँहरूसँग चाहिँ सबैसँग चाहिँ हार्दिकताका साथ होइन कृषि व्यवसायमा यो रुद्राक्ष खेतीमा लागौँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।